नमस्ते, जय गोर्खा सम्पूर्णमा। फेरि पनि यहाँहरूलाई म यो चौरस्ताको प्राङ्गणबाट म धन्यवाद दिन चाहन्छु। आज जसै हिजो हामीले एउटा भिडियो मार्फत हामी सम्पूर्ण हाम्रो नेपाली भाषी हाम्रो गोर्खा दाजुभाइहरूलाई, हाम्रो पहाड को हाम्रो जति पनि हाम्रो गोर्खे सन्तानलाई हामीले निमन्त्रणा दिएका थियौँ कि आज चाहिँ हामी तिरङ्गा यो यात्रा हामी गर्नेछौँ भनिकन, अनि जतिजना हाम्रो भूतपूर्व सैनिकहरूले हामीलाई सहयोग गर्नुभयो, अनि जति पनि हाम्रो वरिपरिको हाम्रो संगठनहरूले, अरू सङ्घ संस्थाहरू पनि यसरी आइकन, अनि हाम्रो घटक दलहरू अनि जतिजना पनि आइदिनु भयो आजको यो यात्रामा, यहाँहरू सम्पूर्णलाई मरिमरि धन्यवाद दिन चाहन्छु। किनभने हामीले गरेको यो तिरंगा यात्रा चाहिँ एकदमै भव्यपूर्वक भयो। अनि हामीले यो तिरंगा यात्रा गरेर हामीले एउटा के सन्देश दिन चाहन्छौँ भने चाहिँ हाम्रो पहाड, हाम्रो दार्जिलिङमा पनि जति पनि हामी गोर्खाहरू छ, हाम्रो आधा सैनिकहरू त लडिरहेको छ देशको बोर्डरमा, अघि आतंकवादसँग लडिरहेको छ भने हामी उहाँहरूको हौसलालाई अझै पनि बुलन्द गर्नको लागि, उहाँहरूको आत्मसाहसलाई बढाउनुको लागि हामी चेलीबेटीहरू पनि, हामी दार्जिलिङवासीहरू पनि हामी उहाँहरूको साथमा छौँ भनिकन, राष्ट्रिय चाहिँ हाम्रो निम्ति पहिला हो, तिरंगा चाहिँ आज हाम्रो शान हो भनिकन हामी आजको दिनमा भेला भएका छौँ। तसर्थ यहाँहरूलाई धेरै धेरै धन्यवाद यो तिरंगा यात्रा सफल पारिदिनु भएकोमा। धन्यवाद।